ताप्लेजुङ जिल्ला हिमाल, वनजंगल र मौलिक संस्कृतिको खानी हो। यिनै पहाडको फेद स्थित पाथिभरा याङ्वरक गाउँपालिकामा लुकेको छ एक अनुपम सौन्दर्य तीन थुम्की डाँडा।
यतिखेर ताप्लेजुङ जिल्लाको पाथिभरा याङवरक गाउँपालिका वडा नम्बर 4 यो
सापिक डुम्रिसे माखुजा
माकुजा गाउँको अलि मासतिर डाँडामा छौँ। यो
4 नम्बर वडामा अवस्थित तीन थुम्की डाँडामा प्रकृतिको सौन्दर्य र साहसिकताको संगम हुन्छ। पर्यटकहरूका लागि लुकेको रत्न हो। तीनवटा तहमा अवस्थित डाँडाहरूले
सम्म पुग्यो भने त यहाँ तपाईँको धेरै राम्रो ठाउँ देखिन्छ, कञ्चनजंगा हिमाल, त्यसरी नै अब कुम्भकर्ण हिमालहरू देखिन्छ होइन।
त्यहाँ सबै देखिन्छ भन्ज्याङदेखि। कञ्चनजङ्घा भन्ज्याङदेखि सबै देखिन्छ।
धेरै पाथिभरा त अब सहज रूपमा यहीँबाट पनि देख्न सकिन्छ।
खाने
जस्तो
चाहिँ छैन, धेरै दुःख कष्ट सहेर चाहिँ आउनुपर्छ यहाँ। त्यति राम्रो छैन छन चाहिँ, तर पनि यहाँबाट देखिने ठाउँहरू राम्रै छ। यहाँ पर्यटनको विषयको लागि चाहिँ केही छ यो ठाउँमा सम्भावनाहरू छ, तर यो सम्भावनाहरूको विषय
सम्भावना छ।
जंगलमा बँदेल, मृग र घोरल जस्ता वन्यजन्तुहरू पाइन्छन्। यहाँ लोपोन्मुख गिद्धको बासस्थान गिद्वे भिर पनि छ, जसले जैविक विविधताको महत्वलाई झल्काउँछ। साथै यो क्षेत्र जडीबुटीको खानी पनि हो, जहाँ विभिन्न औषधीय वनस्पति पाइन्छ। तीन थुम्की डाँडा बजार, चाक्सीबोटे, डुम्रिसे, खवाङ, माखुजा लगायत थुप्रै गाउँहरू झल्किन्छन्। पाँचथरको हिलिहाङ र याङवरक गाउँपालिकाको अधिकांश क्षेत्र समेत यहाँबाट देख्न सकिन्छ।
भन।
हामी यो चाहिँ ताप्लेजुङ जिल्लाको पाथिभरा याङवरक 4मा पर्ने।
धेरै होला। 200
अब यहाँ चाहिँ यता चाहिँ 4 नम्बर पर्यो, यता 6 नम्बर पर्यो, त्यता 5 नम्बर पर्छ।
महापूजाको आउँदैछ
अनि यो तल चाहिँ गाउँहरू छ। यो तल गाउँ चाहिँ थुम्मेदिन भन्छ यसलाई।
तिनतामा
यता यो डाँडादेखि यतालाई चाहिँ थुम्मेदिन भन्छ। यो डाँडादेखि यतादेखि अलि उतैसम्म पर्छ, त्यो परदेखि लिएर डाँडादेखि चाहिँ थुम्मेदिन भन्छ।
यो खोल्सा भनौँ न एउटा।
यो डाँडादेखि सिधा तल चाहिँ चाक्सीबोटे भन्छ, त्यो चाहिँ 5 नम्बर पर्यो पाथिभरा याङवरकको।
यो खोल्सा
पालिका फेरि यहाँ एउटै खालको छ। यहाँ यो ताप्लेजुङको चाहिँ पाथिभरा याङवरक भन्छ, पाँचथरको चाहिँ याङवरक मात्रै भन्छ। अनि अब यता चाहिँ 4 नम्बर पर्यो यो साइडतिर। अनि यता चाहिँ बिच, यो बिचमा चाहिँ 5 नम्बर पर्यो, यता 6 नम्बर पर्यो।
कता?
चाहिँ खासमा डाँडा यो 3 थुम्के
ल
यो दुई थुम्की हो,
भन्छ।
ल,
यो चाहिँ एउटा डाँडा भयो, माथितिर एउटा, त्यहाँदेखि अर्को डाँडा माथि छ।
मासतिर तीन थुम्की हो।
यसलाई चाहिँ बादलले अलि।
बादल लागेको छ होइन पुरै।
टीका निमित्त पूजाआजा गर्ने प्रचलन छ।
के के को पूजा हुन्छ यहाँ भनिदिनु त।
यहाँ त्यो काबिली हो। अनि उता आठानेहरू चार आने आठ आने र उता चाहिँ होइन पर अरू चाहिँ सबै
जस्तो यहाँ चाहिँ के को लागि पूजा गर्नुपर्ने, किन पूजा गरिराख्नु पर्ने त?
यो हाम्रो चाहिँ के को लागि भन्दाखेरि अब सबै दाजुभाइहरूले त्यो अब मकै नसरिकन अगाडि एकचोटि पूजा गरिन्छ, त्यसरी गरिन्छ।
जस्तो बाली नाली राम्रो होस् भन्ने त होला।
त्यसको लागि हो यो सबैजना धागो ल्याएर जोड्छ, त्यो माथि माथि लान्छ।
महत्त्वको केन्द्र पनि हो। यहाँको हिमाली हावा र शीतल मौसमले हरेक आगन्तुकलाई ताजगी प्रदान गर्छ, तर बाटोको असहजताले बाहिरी पर्यटकलाई यहाँ पुग्न कठिनाई भएको छ। तीन थुम्की डाँडा साहसिक पर्यटनको लागि प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यहाँको प्राकृतिक सौन्दर्य, जैविक विविधता र हिमाली दृश्यले साहसिक यात्रीहरूलाई आकर्षित गर्छ, तर गोरेटो बाटो र पदमार्गको अभावले पर्यटन प्रवर्धनमा बाधा पुगेको छ। सम्बन्धित निकायले यहाँ पूर्वाधार विकासमा ध्यान दिएमा यो क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन सक्छ।
माखुजाको केही 100 मिटर माथि उचाइमा चाहिँ हामी छौँ अहिले। हामी यहाँ मासतिर देखेको छ यो तीन थुम्के, उतापट्टि गिद्धे भिर भनिन्छ।
यो दुई थुम्के हो, यो दुई थुम्के।
यहाँबाट चाहिँ पर्यटनको विषयको लागि चाहिँ एकदम राम्रो छन चाहिँ छ, तर पनि यहाँनिर अब अलिक जनप्रतिनिधिहरूले चाहिँ त्यस्तो खालको केही वास्ता नगरेको कारणले गर्दाखेरि त्यस्तो खासै हामीले पाउनु पाइएको छैनौँ। तर यहाँनिर बाध्यवश यसो कस्तो देखिन्छ अलिकति भन्ने चाहिँ अब एउटा सबैलाई चाहिँ इच्छा।
जीवन पो आउनु है हौ, हिँडाइ कडा हुँदैछ होइन हौ।
कडा छ नि, कडा छ, चेक छ एकदम।
जङ्गलको एक्सपिरियन्स हाम्रो हुँदैछ। हुई हुई।
अब त घोक्रो फर्किने ठाउँ छैन होला नि।
के अरे यो तीन थुम्के
तीन थुम्के डाँडामा
हाम्रो गुम्बा बाटो त्यता र त्यतादेखि छैन।
यो ठाडो लाइनमा नि ट्रेकिङ छटक्कै
यता हौ, यता
हाम्रो बाटो यता हो।
बनाउन सकिने ठाउँ छ कि छैन चाहिँ?
यताबाट उहाँ डाँडामा एकछिन बस्ने अरे क्या
ए डाँडा त छैन नि यहाँनिर।
छ नि,
यहाँ एकछिन बस्ने हो। ल
त्यहाँ फोटो खिच्ने अरे के
अरे आएको बेलादेखि नरहेछ।
डम्बरेले मलाई कुकुर जतिको मलाई त्यो सुँगेको यहीँनिर त हो नि, यहीँनिर नि हो डम्बरेले कुकुर जतिकै सुँगेको नि
डम्बरेले
मान्छे हिँड्दै रहेछ यहाँ होइन, नत्र
मलाई।
मारेन र।
यतिको बाटो हुँदैन थियो नि त, अलिअलि मान्छे हिँड्दै रहेछ है।
यहीँनिर नि हानेको मैले कि होइन, यहीँनिर
हाम्रो साइलो हरायो त हौ।
परतिर
तिनवटा
चाउरी परेको पर, चाउरी परेको डाक मान्छे हिँड्दो रहेछ, आउँदै रहेछ त अझै मान्छे यहाँ
अहिले चाहिँ जाने खोल्दैछ।
खोलियो त फेरि अहिले त
यहाँ पनि
फेरि
म त मजाले पनि हेरिनँ हौ, हेर्दा पनि मजाले भएन। अहिले त स्मृतिमै छैन त्यो डाँडा घोप्टेर हेरेको कुरा।
छेउमा जानै सकिनँ अनि
अटोमेटिक चलिरहेको थियो क्या।
घोक्रोमा आइपुग्यो भन्नुहुन्छ माछा।
त्यो भ्यू भन्दा पनि यहाँ डर के अलिक बढी भएर।
त्यो भएर त नि पुरा यस्तो फर्केर यता घोग्रोतिर भाँसिएर नि।